आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, राजावादीले हिन्दू अधिराज्यको माग राख्दै आन्दोलन गरिरहेको बेला सत्तारूढ नेपाली कांग्रेसभित्र पनि हिन्दू राज्यको माग पिचिलो ढङ्गले उठिरहेको छ। कांग्रेसका नेताहरू मुलुक हिन्दू राज्य बनाउने भन्दै अभिव्यक्ति खुला रूपमै दिन थालेका छन्। आज मैले कांग्रेसभित्र भित्रभित्र भुसको आगो झैँ सल्किरहेको हिन्दू धर्मको एजेन्डा र वर्तमान सरकारसँगको सम्बन्ध उधिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ कांग्रेस नेता लोकेश ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
मैले अघि तपाईँलाई विषय प्रवेश गराएँ, तपाईँहरू अब हिन्दू राज्यमा फर्किनुभयो सोझै भने मैले, किनभने तपाईँसहित कांग्रेसका वरिष्ठ नेता पूर्व महामन्त्री कुलबहादुरको नेतृत्वमा तपाईँहरूले अस्ति नै सार्वजनिक वक्तव्य जारी गर्नुभयो। सोझै भनिदिनुहोस् त।
दीपकजी, आमन्त्रण गर्नुभयो, मेरा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। सर्वप्रथम तपाईँको टेलिभिजन च्यानल सहित यहाँलाई धन्यवाद दिन चाहन्छु। अब यहाँले प्रारम्भ भन्नुभयो, अहिलेको आन्दोलनकारीले उठाएपछि हामीले उठाए जस्तो प्रारम्भ हामीले गरेको भन्नुभयो।
होइन, त्योभन्दा पहिल्यै थियो
नेपाली कङ्ग्रेस पार्टीभित्र आजभन्दा 12-13 वर्ष अगाडि बसेको त्रिवेणी धामको महासमिति बैठक अनि यसभन्दा पोहोर बसेको महासमिति बैठक बहुमत होइन, त्योभन्दा अगाडि काठमाडौँमा भएको फेरि 6 वर्ष अगाडिको महासमिति बैठकमा हरेक महासमिति बैठक निरन्तर रूपमा यो आवाज उठाउने मध्येको एउटा
महासमिति बैठकबाट गोदावरीकोमा त तपाईँहरूले बहुमत महासमितिमा आउँदैछु अहिले त्यहाँ। तपाईँहरू महासमितिमा त बहुमतमै तपाईँले माग गर्नु भएको छ होइन?
होइन, पछिल्लो महासमिति र अघिल्लो दुईटा त्रिवेणी धामको महासमिति बैठकमा चाहिँ हस्ताक्षर गरेर विषयवस्तु प्रवेश गरायौँ र पछिल्ला दुईटा महासमितिको बैठकमा नेपाली कङ्ग्रेसले बहुमत
विषय गराउनु भयो महासमिति सदस्यले
महासमिति सदस्यले बहुमत महासमिति सदस्यले हस्ताक्षर गरेर यो देश वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ दर्ज गऱ्यौँ र त्यो हामीले अभियान हामी अघि
हुनुपर्छ भनेर तपाईँले एजेन्डा दर्ज गर्नु भएको छ। तर अब म यहाँ आएँ शेरबहादुर देउवाजी अहिले कांग्रेसका सभापति, त्यसलाई कुल्चेर राख्नु भएको छ। सोझो भन्नु न, बहुमत तपाईँहरू दर्ज छलफल त गराउनु भएन नि त।
अब कहाँ
मैले त्यो अर्थमा भनेको,
होइन, त्यसको विगतभन्दा अलिकति विगतका महासमिति बैठकभन्दा अलिकति भिन्न हाम्रो महासमितिको बैठकमा त्यो नेपाली कङ्ग्रेस वैदिक सनातन राष्ट्र हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानका संयोजक काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय शङ्कर भण्डारीजीले त्यसलाई त्यहाँ टेबल गर्नुभयो। त्यो अभियानको म सहसंयोजक हो, उहाँ संयोजक हुनुहुन्छ। त्यहाँ टेबुल त्यहाँ दर्ता हामीले गऱ्यौँ र उहाँले बहुमतले अब बहुमत म भन्दैछु बहुमतको निर्णयलाई जब आफूलाई प्रजातन्त्रवादी शक्ति भन्ने निश्चय पनि यो देशको 2007 सालदेखि अहिलेसम्मको नेपाली कङ्ग्रेस मुलुकको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो, त्यसमा शङ्का छैन दीपकजी, तपाईँले पनि शङ्का गर्नु भएन, कसैले शङ्का गर्दैन, ठाउँै छैन।
त्यहाँ दर्ज छ तर बहुमतले होइन, बहुमत हुनुहुन्छ नि। अनि बहुमतको निर्णय छलफल हुनु पर्दैन तपाईँ जस्तो डेमोक्रेटिक पार्टीमा? छैन, गर्दैन, कसैले गर्नुपर्ने ठाउँै छैन। त्यो
त्यो ठाउँ लिन सक्ने अहिले अर्को राजनीतिक दल अहिलेसम्म नेपालमा जन्मिया पनि छैन।
इतिहास कसैले लिनै सक्दैन।
इतिहासमा लिन सक्दैन, वर्तमानमा पनि चुनौती दिन सक्ने तागत अहिलेसम्म देखिएको छैन नेपालको प्रजातान्त्रिक आन्दोलनमा।
कहिले कहिले काङ्ग्रेस दोस्रो भएको छ।
होइन, दोस्रो त निर्वाचनमा दोस्रो भएको, कम्युनिस्टहरू पनि दोस्रो भयो, तर ती प्रजातान्त्रिक शक्ति होइनन्, वामपन्थी शक्ति हुन्, कम्युनिस्ट हुन्। कम्युनिस्ट कहिले पनि प्रजातन्त्रवादी पनि हुन सक्दैन, राष्ट्रवादी पनि हुन सक्दैनन्।
त्यो त अहिले जान्न, तपाईँ अहिले म हिन्दूमा ल्याउँदैछु, कम्युनिस्टका बारेमा अहिले जान्छु म।
अब हिन्दू राज्यको मुद्दालाई मात्रै होइन, धेरै मुद्दाहरूमा है तपाईँले कुलबहादुर गुरुङजीको प्रसङ्ग उठ्या हुनाले त्यहाँ हामीले केवल त्यहाँ हिन्दू राज्यको मात्रै उठाएको छैन, तपाईँले राम्रोसँग हेर्नु भएको रहेछ दीपकजी।
त्यहाँको त
त्यहाँ हामीले नेपाली कङ्ग्रेस पार्टीले शान्ति प्रक्रिया हुँदै संविधान सभाको दुईटा निर्वाचन हुँदै संविधान निर्माणको चरणसम्म आइपुग्दा नेपाली कङ्ग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल, नेपाली काङ्ग्रेसका सिद्धान्त र विचार, त्यसो नेपालको राष्ट्रिय राजनीति र नेपाली काङ्ग्रेसकै लागि भनेर नेपाली काङ्ग्रेसका संस्थापक महान विचारक बीपी कोइरालाले राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई भोइलेट गरेर नेपाली काङ्ग्रेस अगाडि बढेको छ।
बीपी माग चित्रमा फर्किने भन्नुभएको छ तपाईँहरूले।
यसले काङ्ग्रेसलाई टुङ्गोमा नपुर्याउँदैन, त्यसले काङ्ग्रेसले रोल करेक्सन गर्नुपर्छ भनेर क्लियरली भनेका छौँ।
त मैले बीपी विचारमा फर्क्यौँ भन्नुभएको छ सारमा, त म आउँदै थिएँ। कोर्स करेक्सन भन्नु तपाईँहरूको एजेन्डालाई शेरबहादुर देउवाजीले दबाएर कुल्चेर पेलेर राख्नु भएको छ,
अब सधैँ काङ्ग्रेसले आम नेपाली
अथवा तपाईँहरू आफ्नो एजेन्डामा सशक्त ढङ्गले उभिन सक्नु भएको छैन? कुरा के हो भनिदिनुहोस् त।
हामी सशक्त छौँ। अहिले हामीले 9 भाइले वक्तव्य महासमिति बैठकमा के त
खोइ माग्नुभयो महासमिति बैठक माग्नुभयो? अहिले माग्नु न, अर्ली महासमिति बैठक मागेर छलफल गराउनुहोस् त यो कुरा।
हामीले महासमिति बैठक अर्लीमा, अब त महासमिति बैठक गर्ने बेलै छैन, महाधिवेशन गर्ने बेला हो।
यो वर्ष महाधिवेशनको बेला हो। हालाकि पार्टी महाधिवेशन गर्नतर्फ कुनै इच्छुक देखिँदैन।
मलाई तपाईँ भनिदिनुहोस् न, पार्टी सभापतिले तपाईँहरूको मुद्दालाई दबाएर राख्नुभयो,
महाधिवेशन गर्ने समय पार्टी सभापति मात्रै होइन, सिङ्गो काङ्ग्रेसले बहुमत पक्षधरको आवाजलाई सुन्दैन भने काङ्ग्रेसको डेमोक्रेटिक धार त भुत्ते हुन्छ, आफूलाई प्रजातान्त्रिक शक्ति भन्ने। अनि बहुमत आम नेपाली जनताको ढुकढुकी मनमा रहेको हिन्दू राष्ट्रसहित वैदिक सनातन धर्म संस्कृतिलाई जोगाउने भनेर हामीले राखेको प्रस्ताव त्यो मात्रै होइन, बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिमा काङ्ग्रेस हिँड्नुपर्छ भनेर हामीले राखेको मागलाई नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्तिले बुझ्दैन, सुन्दैन, बहुमत जनताको भावना कदर गर्दैन भने काङ्ग्रेसले इतिहासमा भोलिका दिनमा ठुलो मूल्य चुकाउनुपर्छ। अहिलेसम्म पनि मूल्य त चुकाउँदै आएको छ। हामी सबै शान्ति प्रक्रियाका हामी नै हौँ जसले हो कि पहिलो संविधान शान्ति प्रक्रिया हामीले ल्याएको, यो संविधान सभाको मुद्दा हाम्रो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको, प्रजातन्त्र हामीले जोगाएको, हामी अथोरिटी भनिरहँदाखेरि पनि म भनिदिन्छु, मेरो
थपिदिन्छु म। गणतन्त्र पनि तपाईँकै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा ल्याइएको आएको होइन त?
नेतृत्व मात्रै होइन, उहाँको राजनीति महत्वाकांक्षाले उहाँलाई यस्तो सपना हाल्दै कि तपाईँ प्रथम राष्ट्रपति बन्ने भनेपछि त्यो प्रथम राष्ट्रपतिको सपनामा नेपालमा गणतन्त्र आएको, न यहाँका कम्युनिस्टले न माओवादीले कसैले लडेर देशमा गणतन्त्र ल्याएको होइन।
ए गिरिजा प्रसाद कोइरालाज्यूलाई तपाईँ प्रथम राष्ट्रपति हुनुहुन्छ भन्ने प्रचण्डले सोडा हालिदिनु भयो अथवा आश्वासन दिनुभयो,
के हालिदिनु भयो तपाईँलाई? होइन, के के हालिदिनु भयो त्यो तपाईँलाई उपयुक्त हुने जे शब्द प्रयोग गर्नु पनि तपाईँलाई छुट रह्यो दीपकजी।
त्यसपछि काङ्ग्रेस आफ्नो सिद्धान्तबाट पच्युत भयो, भएकै हो नि यो त होइन?
सिद्धान्तबाट पच्युत हुँदै भएकै हो, त्यो त भएको हामी खुल्लम।
तपाईँलाई भन्नमा कुनै हिंसाबोध छैन नि, काङ्ग्रेस सिद्धान्त पच्युत भयो भन्नमा।
मलाई कुनै हिंदा छैन। म नेपाली कङ्ग्रेसको एउटा सिद्धान्त निष्ठा आदर्श बोकेर हिँडेका कार्यकर्ता हुँ। सत्य बोल्नलाई मलाई हिचकिचाहट हुँदैन। त्यो मैले अहिले तपाईँसँग मात्रै आज पहिलोपटक बोले होइन, म निरन्तर रूपमा बोलिरहेको छु।
तपाईँलाई काङ्ग्रेस अहिले गणतन्त्रमा छ, सुन्नु न, काङ्ग्रेस गणतन्त्रमा छ, तपाईँलाई शेरबहादुरज्यूले आजै साधारण सदस्यबाट किन ननिकाल्ने? पार्टी गणतन्त्र भन्न हिँड्ने, धर्मनिरपेक्ष भन्न हिँड्ने, सङ्घीयता भन्न हिँड्ने,
तपाईँले निकाल्न लगाइदिनु नि त, लगाइदिनुहोस् होइन। कमसेकम एउटा नेपाली कङ्ग्रेसमा अलिकति प्रजातान्त्रिक पार्टी भएको हुनाले डेमोक्रेसी अलिकति ढुकढुकी बचेको हुनाले नेपाली कङ्ग्रेस पार्टीभित्र यति आफ्नो नीति, पार्टीको नीति र नेतृत्वको बारेमा खरो रूपमा आलोचना गर्ने अहिलेसम्म हामीले अवसर पाएका छौँ। यो हामीले आलोचना गरेको पनि काङ्ग्रेसप्रति चिन्ता व्यक्त गर्दै, त्योभन्दा माथि राष्ट्रको चिन्ता गर्दै यो विचार अभिव्यक्ति दिएको हो। गलत भयो करेक्सन गर काङ्ग्रेसका लिडरहरू, काङ्ग्रेस केन्द्रीय समिति, महासमिति, महाधिवेशन कहाँबाट करेक्सन गर्नु पर्यो, करेक्सन गर भनेर हामी यति निर्भीक भएर बोलिरहेका छौँ। यति
तपाईँहरू बोल्नु भएको छ।
विचार चाहिँ एमाले र माओवादीभित्र बोल्ने हो भने त्यो भीमरावको नियति बिहोर्न पर्छ। कमसेकम काङ्ग्रेसीमा अलिकति प्रजातन्त्र ढुकढुकी छ नि, देख्नु भएको छ नि त, यति बोल्न हामीले पाएका छौँ।
त्यसो काङ्ग्रेसमा यसो भन्नु, त्यसो भए नेपालीमा छ नि त, काङ्ग्रेसमा मादल बजाउन पाइन्छ, आफ्नो आफ्नो डम्फु।
होइन, बजाउन त होइन, अब तपाईँको डम्फु कसैले बजाइदिएनन् भने त्यो डम्फु त त्यसै राख्नु त भएन नि, अलिअलि त बजाउनु पर्यो। जाने छ जाने छैन, तपाईँ कलाकार हुनुहुन्छ भने राम्रोसँग बजाउनु होला, जाने कलाकार होइन भने चाहिँ नि सुरताल नभएको पनि डम्फु त बज्छ, हानेपछि बज्छ।
तपाईँ सिद्धान्तनिष्ठ मान्छे, नेपाली राजनीतिमा
त्यसमा विचारको डम्फु निरन्तर रूपमा बजाइरहने हो।
अहिले सिद्धान्तको, आदर्शको, त्यागको, निष्ठाको कमजोरी छ होइन? तपाईँ मैले अघि उल्लेख गरेका शब्दहरू पालना गरेर हिँडिराखेको मान्छेभित्र पर्नुहुन्छ मैले बुझेसम्म होइन?
त्यो यहाँको मूल्याङ्कन अब मैले भन्ने कुरो भएन।
अब मैले तपाईँलाई यति भनिदिनुहोस्, काङ्ग्रेसभित्र तपाईँहरूका विचारलाई दबाइएको छ, अब तपाईँहरू दबाउन दिनुहुन्न होइन त? त्यो हैसियत आर्जन गरिसक्नुभयो तपाईँहरूले?
होइन, है हामी नेपालीको अब हैसियत आर्जन गरिसक्यौँ भएर मैले त्यसको चाहिँ दाबी गर्ने मेरो त्यसमा अथोरिटी छैन। त्यो आम पिपुलले र आम काङ्ग्रेसले भन्ने कुरा हो। यो चाहिँ व्यक्तिगत रूपमा लोकेश ढकालले तेरो हैसियत मेरो हैसियत यो, हाम्रो यो हैसियत भन्न मिल्दैन। पब्लिकले भन्नु पऱ्यो, मिडियाले भन्नु पऱ्यो, आम काङ्ग्रेसले भन्नु पऱ्यो। हामी काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। भिड त तपाईँ देख्नु भएको छ, तर भिडभित्र काङ्ग्रेस कति छ? काङ्ग्रेस भन्ने त एउटा तत्त्व होला नि त, त्यो तत्त्वभित्र के के हुन्छ त? ती सबै मिलेर होइन, भिड मात्रै काङ्ग्रेस होइन। निर्वाचन आयोगमा एउटा दल दर्ता हुँदैमा त्यसको सङ्गठन तलसम्म हुँदै पनि काङ्ग्रेसी हुँदो रहेछ। अहिले काङ्ग्रेसभित्र हामी त्यस कारणले काङ्ग्रेस खोजिरहेका छौँ। त्यो विचार, त्यो सिद्धान्त, त्यो आदर्श, जीवनशैली, कार्यक्रम, तपाईँको चरित्र, व्यक्तिगत चरित्र, ती सबै मिलेर त्यो काङ्ग्रेस भन्ने तत्त्व जो बनेको थियो इतिहासमा हाम्रा पुर्खाले काङ्ग्रेस पार्टी निर्माण गरे। के का लागि गरे? राष्ट्र बचाउनको लागि। पहिला राष्ट्र हो, राष्ट्र बचाउनलाई त्यसको मिन्स के? Political system. Political system के? प्रजातान्त्रिक शासन प्रणाली।
भने सबभन्दा पहिला त राष्ट्र हो नि। हाम्रो अहिले नेपाली कङ्ग्रेस अहिले विशेष गरेर 12 बुँदे यता सत्ता केन्द्रित राजनीति गर्दा काङ्ग्रेस मात्रै होइन, यो देशका मूलधारका साना ठुला सबै राजनीतिक दलहरू अहिले सिद्धान्तहीन सत्ताको राजनीतिमा छन्। बीपी कोइरालाले त्यसै बेला भन्नुभएको थियो दीपकजी, जुन दिन नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त र विचार छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यस बेलामा काङ्ग्रेसको सन्दर्भ सकिनेछ। आज काङ्ग्रेस त्यही अवस्थामा आइपुग्यो,
भनेपछि सकिएको त सकिएको हो काङ्ग्रेस मुलुकमा
सकिनेतर्फ उन्मुख छ नि त। करेक्सन गर्दैन, हामीले भनेको जस्तो गरी करेक्सन गर्दैन, रोड करेक्सन गर्दैन भने त काङ्ग्रेस त इतिहासमा सीमित रहन सक्छ नि।
भने यसो भनौँ न सोझै बीपीले के भन्नुभयो, राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत राज संस्थाको पक्षमा म उभिनुभयो। सबैभन्दा धेरै दुःख राज संस्थाले बीपीलाई दियो होइन हुनुहुन्थ्यो, तर उहाँले राजासँग मेरो घाँटी जोडिएको छ समय भन्नुभयो त्यो बेला
राज संस्थाबाट राजाबाट प्रताडित बीपी हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले पनि काङ्ग्रेस के का लागि छोड्नुभयो?
होइन।
त्यो जुन दिन काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय भयो त्यसै दिनबाट उहाँले भारी मन लिएर आँखाबाट आँसु चुहाउँदै काङ्ग्रेस म भइनँ, म काङ्ग्रेस रहिनँ, गणेशमान र कृष्णप्रसाद भट्टराईलाई स्मरण गर्दै उहाँले दुःखपूर्वक काङ्ग्रेस परित्यागको घोषणा गर्नु
आजबाट म काङ्ग्रेस होइन रहिन भन्नुभयो, रहिन भन्नुभयो। भनेपछि अहिले यसो भनौँ न, अहिले यो बजारमा जति राजनीतिक पार्टी विभिन्न सङ्घ संस्था समूहले बेला बेलामा आन्दोलन गरिरहेछन् त्यो उनीहरूले गर्नै पर्दैन। यो सोझै एजेन्डा हाम्रो काङ्ग्रेसको हो। काङ्ग्रेसले यो एजेन्डा छोडेका कारण अरूले झन्डा बोक्न पाएका हुन्, त्यति भनिदिउँ।
यथार्थ हो।
भनेपछि
काङ्ग्रेसले आफ्नो गति, काङ्ग्रेस त एउटा राजनीतिक दल मात्रै होइन दीपकजी, यो राजनीतिक दलहरूको पनि दल हुनुपर्थ्यो, थियो हिजो इतिहासमा। किनकि यसले त राष्ट्रको यसले राष्ट्रको गार्जियनसिप लिनु पर्थ्यो।
कम्युनिस्टहरूलाई पनि आफ्नो
अहिले पनि भनौँ न, महाराजले एउटा प्रस्ताव गर्नुभयो, अर्को आन्दोलन, आज काङ्ग्रेस कहाँ छ? हामी वामपन्थी भासमा फँसेका छौँ, कम्युनिस्ट मुद्दालाई बोकेर हिँडेका छौँ, हामीमा विचार सिद्धान्त केही पनि छैन। तपाईँ पटक पटक मेरो नेता प्रधानमन्त्री हुनुभएको छ, फेरि उहाँलाई फेरि प्रधानमन्त्री हुने दाउ बाहेक अरू केही पनि छैन। देशको समस्या 5 पटक प्रधानमन्त्री भएपछि के के गर्नुभयो, अब के गर्न बाँकी छ देश र जनताका लागि, होइन? आज 30औँ वर्षदेखि राष्ट्रिय राजनीति उहाँहरू नै हुनुहुन्छ, होइन? मेरो दलको मात्रै होइन, यी सबै राजनीतिक दलका मान्छे आज 30 वर्षभन्दा अगाडि गएका एउटा युवा नेपाल फर्कँदा 30 वर्ष अगाडि देश छोड्दा जो प्रधानमन्त्री थिए तिनै वरिपरि यो देश घुमिरहेको छ। पर निराशा बाहेक देश र जनतालाई हामीले केही पनि दिएनौँ।
अब मैले तपाईँले मलाई एउटा होइन
त्यसैले काङ्ग्रेसले त आफ्नो गार्जियनसिप लिनु पर्यो, विगतमा भएको गल्ती छ भने कमजोरीलाई स्वीकार गर्नु पर्यो। देशका सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिलाई एक ठाउँमा राखेर देशलाई बचाउने काममा
त्यो गल्ती सच्याउने भनेको चाहिँ के के हो भनिदिनुहोस् त। एक, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र। दुई, गणतन्त्रको खारेजी, राजा पनि हो तपाईँहरूले ल्याउने भनेको।
नम्बर एकमा हामीले ल्याउने राजा होइन, राजा
तपाईँ हिन्दू गणतन्त्र हो कि हिन्दू अधिराज्य हो, मलाई त्यति भनिदिनु न।
हामीले होइन, मेरो कुरो पहिला सुन्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गरेर त कसरी उत्तर दिनु हो दीपकजी, होइन? भन्न त दिनु पर्यो नि उत्तर त। तपाईँले मलाई संवाद गर्न बोलाउनु भयो भने मेरो कुरो सुन्ने होला नि त। भनेपछि हामीले चाहिँ नि भन्दै आएको हाम्रो बटम लाइन भनेको 2047 सालदेखि म आउँछु।
तपाईँहरूको बटम लाइन भनिदिनु न, जनताले ठ्याक्क बुझ्ने भाषामा।
2062-63 को आन्दोलनमा धैर्यपूर्वक सुन्नुहोस्, प्रश्नमाथि प्रश्न नगर्नुहोस्।
म पुरै सुन्छु।
2062-63 को आन्दोलनमा अग्र मोर्चामा म पनि थिएँ। म आन्दोलनमा गएको समय के अरे राजतन्त्र उन्मूलनको लागि थिएन, कोही पनि थिएन।
ए
निरङ्कुश राजतन्त्रको अन्त्यको लागि माघ 19 को कदममा राजाले लिएको जो कदम थियो त्यो कदम फिर्ता गर्नु जनताको अधिकार जनतालाई दिनुपर्ने भन्ने मात्रै थियो। 12 बुँदे यता कुनै पनि सहमति र सम्झौतामा राज संस्था फाल्ने काहीँ पनि थिएन। महाराज संसद पुनर्बहाली गरी बक्सियोस् भनेर आन्दोलनले माग राख्ने प्रमुख माग। 12 बुँदामा जे जे थरी लेखे तापनि माओवादी शान्ति प्रक्रियामा आउने, राजाले 19 को अधिकार चाहिँ नि छोड्ने, जनतालाई अधिकार सुम्पने मेजर कुराहरू त यिनै हुन् नि। तर चाहिँ तपाईँ जनआन्दोलनको नाममा तिनवटा नेता बन्द कोठामा बसेर मन लाग्दी गर्दै नेपाली राजनीतिमा शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा जसले स्पोन्सर गरे विदेशी शक्तिहरू र छिमेकी राष्ट्रहरूले उनीहरूको कुराहरूलाई बढी सुन्ने काम त्यो संविधान निर्माणको चरणमा भयो। त्यसैको तर्फमा जनताले खोज्दै नखोजेको त्यो जेठ 4 गतेको घोषणाले नेपाललाई जबरजस्ती रूपमा केमा लगे?
राज संस्था निलम्बन गरियो।
राज संस्था निलम्बन मात्रै होइन, देशलाई जबरजस्ती धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो भने त्यसको वैधानिक हैसियत नै छैन। तपाईँले 47 सालको संविधानमा टेकेर शपथ खाने, महाराज संसद पुनर्बहाली गरी बक्सियोस् भने त्यो मरिसकेका संसद पुनर्बहाली गर्ने जनताको शपथ 83 जना त म पछि, त्यो त माघ 4 गतेको भन्दा पछि भयो, म त्योभन्दा अगाडि नै जान्छु।
माओवादी 83 जना पनि आउने त्यहाँ।
2047 संविधान अनुसार प्रधानमन्त्रीबाट शपथ खाने मन्त्री परिषदले, अनि त्यो मन्त्री परिषदले राज संस्था फाल्नु त्योभन्दा बेइमानी धोकाको राजनीति के हुन्छ? अनि त्यो धोका र बेइमानीबाट सुरु भएको राजनीतिको वैधानिक हैसियत छ? 47 सालको संविधानलाई त्यो के हैसियतमा च्यात्नु भयो तपाईँले? 47 सालको संविधानलाई च्यात्ने हैसियत छ त्यो सक्छ
तपाईँको भनेपछि गणतन्त्रकै अब हैसियत वैधानिकता छैन, हैसियत छैन।
वैधान गणतन्त्रको मात्रै होइन, यो सिङ्गो संविधान असंवैधानिक संविधान हो। यो संविधान निर्माणको आधार नै संविधानवादबाट बनेको संविधान होइन, यो जनतालाई धोका दिएर बनेको संविधान हो। यो संविधानमा आम नेपाली जनताको भावना प्रतिबिम्ब भएको छैन दीपकजी। त्यस कारणले यो संविधानले देश जोड्दैन। यो संविधानलाई ओभरवेलिङ रूपमा चाहिँ करेक्सन गर्न यो अहिलेको राजनीतिक शक्ति तयार हुन्छ भने त्यसले एउटा राजनीति निकास दिन्छ, होइन भने जनताको भावमा भेल उठ्दा उठ्छ, आज उठ्ला भोलि, आज नउठ्ला भोलि नउठ्ला, एक दिन उठ्छ, यी सबै भाग्न पर्ने दिन आउँछ। समय छ, समय छँदैमा काङ्ग्रेसले करेक्सन गरोस्, काङ्ग्रेस अगाडि बढेर सिङ्गो देशलाई बचाउने गरी सबै राष्ट्रिय राजनीतिक शक्तिलाई एक ठाउँमा लिएर पहिला नेसन फर्स्ट हो, पहिला देश हो, पहिला मेरो सत्ता र शक्ति र प्रधानमन्त्री भन्ने कुरो गौण हो भन्ने कुरो काङ्ग्रेसले देखाउन सक्नु पर्यो, अन्यथा काङ्ग्रेस इतिहासमा सीमित रहन्छ। मैले त्यस कारणले भनेको।
मलाई एउटा चाहिँ क्लियर गरिदिनु न, तपाईँहरू बीपीले भने चाहिँ राष्ट्र सहितको बहुदलीय प्रजातन्त्रको पक्षमा हो, सोझै भनिदिनु न।
हामी सोझै त्यो के मलाई लाजै भन्नुभयो, सोझै होइन घुमाएर बाङ्गो
यो तपाईँहरूका काङ्ग्रेसका कोही नेताले, एउटा कोही गणतन्त्रवादी हुनुहुन्छ, कोही मलाई एक मिनट, कोही गणतन्त्रवादी हुनुहुन्छ शेरबहादुर देउवाको नेतृत्वमा, त्यसपछि गणतन्त्रै स्वीकार गर्दै आउनुभएका शेखर कोइरालाले अहिले जनमत सङ्ग्रहको कुरा पनि गरिरहनु भएको छ होइन?
होइन, होइन सेयर गरिरहनु भएको छ, होइन सेयर
तपाईँहरू जस्ता आम कार्यकर्ताको भावना प्रतिबिम्बित गर्ने र काङ्ग्रेस हिन्दू राज्यमा जानुपर्छ भनेर महासमिति बैठकमा एजेन्डा दर्ज गर्ने लोकेश ढकालज्यू, मलाई सोझै भन्नुहोस् त, तपाईँ गणतन्त्रवादी हिन्दू राज्य चाहेको हो कि तपाईँले राष्ट्र संस्था सहितको हिन्दू राज्य हो?
नेपाली कङ्ग्रेस पार्टी विगत इतिहासमा 70 वर्ष के अरे 60 वर्षभन्दा बढी समयसम्म संवैधानिक राजतन्त्रको पक्षधर हो। पार्टीको स्थापना नै संवैधानिक राजतन्त्रमा प्रष्ट रूपमा लेखिएको स्थापना हुँदैखेरि मेरो वर्तमान सभापतिले तपाईँको चाहिँ पुनः 18 आश्विन 18 बजे हटेर फेरि सूर्यबहादुर थापालाई हटाएर प्रधानमन्त्री बनाइसकेपछि गिरिजाप्रसाद कोइरालाले मेरो पार्टीले मलाई अन्याय गर्यो, गोर्खाका राजाले मलाई न्याय गर्यो भनेर चाहिँ भ्रुक्क उफ्रिया हो किन? शेरबहादुरभन्दा बढी राजावादी कोही हुनुहुन्छ? कोही छैन। होइन, अहिले पनि तपाईँले सुनिरहनु भएकै छ, नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस को सभापतिले कुनै न कुनै ढङ्गले राजाका बिचमा हजुरबाबुलाई त अस्वीकार गरे, तर नातिलाई चाहिँ राजा मान्ने हो भने काङ्ग्रेसले पुनर्विचार गर्नु सकिन्छ भनेर दिएको सन्देश पनि सुन्नुभएको छ। मलाई नै केन्द्रबिन्दुमा राखेर त्यत्र मिडियामा चाहिँ समाचार आयो
होइन, मैले हजुर महोदय लोकेश ढकाललाई के चाहेँ भने शेरबहादुर देउवा र राजावादी, तपाईँहरूले चाहेको चाहिँ हिन्दू गणराज्य हो कि हिन्दू अधिराज्य हो राजासहितको?
भने व्यक्तिगत रूपमा अस्ति 9 जनाले जे हस्ताक्षर गर्नुभएको छ, राज संस्था सहितको प्रजातन्त्र, त्यसभित्र हिन्दू राष्ट्र पनि रहन्छ, वैदिक सनातन राष्ट्र पनि रहन्छ, सबै जाति सबै धर्म सबैलाई साझा गरेर हाम्रो नेपाल त वैदिक सनातन धर्म ऋषिमुनिहरूको तपोभूमि पनि हो, सबै जाति भाषा क्षेत्रका मान्छेहरू मिलेर बसेका थियौँ।
वैदिक सनातनी भन्नुहुन्छ तपाईँहरू।
अहिले यो बिचमा यसलाई भत्काउने विदेशी शक्तिहरूको यहाँ विशेष गरेर विदेशी पैसाहरू पनि नेपालमा अनास्था, हाम्रो वैदिक धर्म सनातन धर्म संस्कृतिको विरुद्धमा अनास्था पैदा गर्नलाई यहाँ व्यापक लगानीहरू भए, एनजिओ आइएनजिओ मार्फत धेरै मात्रामा यहाँ पैसाहरूको चलखेल भयो। अहिले पछिल्लो क्रममा ट्रम्प राष्ट्रपति फेरि पुनर्निर्वाचित भएर आइसकेपछि युएसएआइडी लगायतलाई खारेज गरिदिइसकेपछिको को को हो र तपाईँले सुन्नुभएकै छ, कुन कुन ठाउँमा कति पैसा यहाँ आउँदो रहेछ भनेर।
एउटा हाम्रोमा कहावत पनि छ क्या, तपाईँको विचारको म सम्मानै गर्छु, तपाईँ
सम्मानै नभन्नु, सम्मान गर्छन् जोडले अलि भन्नुहोस् न, हो सम्मानै भन्दा त्यो अलिकति थोरै गरे जस्तो हुन्छ, एकदम हो बास thank
होइन सम्मान गर्छु, सम्मान गर्छु तपाईँको विचारको, होइन सम्मान गर्छु तपाईँको विचारको म सम्मान गर्दै तपाईँलाई बोलाएको पनि मैले सम्मान गरेरै हो नि त, होइन?
यथार्थ।
अब आज मलाई भनिदिनुहोस्, हामी कहाँ भन्छौँ नि बगेको पानी फर्किँदैन, होइन? र भनिन्छ अर्को 12 वर्षमा खोलो फर्किन्छ। अब काङ्ग्रेसले के खोलो फर्काउने लागेको हो?
काङ्ग्रेसले त्यसलाई जुन ढङ्गले बोले पनि, बिम्बको रूपमा जुन ढङ्गले बोले पनि हुन्छ। विश्व इतिहासमा धेरै ठाउँमा जनताले राज संस्था फालिसकेको राज संस्थालाई पुनः ल्याएर सम्मानका साथ राखेका पनि छन्। अझै पनि ती राज संस्थाहरू जीवित छन्।
छन्, बेलायतकै छ इतिहास, प्रजातन्त्रको जननी पनि भनिन्छ।
राज संस्था जनताको अधिकार, जनताको सम्मान लिएर प्रजातान्त्रिक मर्यादाभित्र संवैधानिक तहमा बस्दासम्म सबै जनताले स्वीकारेका पनि हुन्। नेपालमा पनि राज संस्था केही जानु राज संस्थाको कमी कमजोरी थिएन भनेर म भन्दिनँ। राजा महेन्द्रको पनि कमजोरी थियो, उहाँका शासनमा केही राम्रा काम भए तापनि पुस 1 गतेको कदमको त हामी कुनै शर्तमा पनि स्यालुट गर्न सक्दैनौँ, प्रजातन्त्र खानु हुँदैन थिएन।
प्रजातन्त्र खानुहुन्थेन उहाँले।
त्यसै गरी अवसर आइसकेको थियो, महाराज ज्ञानेन्द्रले पनि चुकेको, आफैले मन्त्री परिषदको अध्यक्ष नलिदिए भए यो अर्कै विवाद
जनताको प्रधानमन्त्री खाने भोग जागेर अहिले बुझे बुझे भन्ने हिँड्नु पर्यो नि त, होइन?
होइन। एउटा कोही प्रतिनिधिलाई प्रधान आफू त राजा त सधैँ थियो नि, आफूले भने प्रधानमन्त्री सबै मानिहाल्थ्यो। एउटा यो अब अहिले चाहिँ भ्रष्टाचार केसमा आरोपमा मुद्दा लागेको छ, लक्ष्मण सिंह खड्कासँगै लाइन बसेर राजदरबारको पश्चिमी गेटमा
बिन्ती पत्रै हालेका थिए। तिनै बिन्ती पत्र हालुवाहरूलाई दिएको भए पनि यो हालत हुन्थेन अहिले।
बिन्ती पत्रमा हालुवालाई दिए भए पनि यो यही मूलधारका दलहरूलाई काङ्ग्रेस कङ्ग्रेस कसैलाई दिए पनि यो हाल गिरिजाप्रसाद कोइरालालाई दिए भए त्यो बेला फेरि तपाईँको के छ भने त्यो माघ 19 को कदम चाल्न त्यो ल्याउने परिस्थिति संविधान धारा 127 प्रयोग गर्न राजालाई बाध्य बनाउनु पनि त राजनीतिक दल नै हो नि त।
तपाईँ आज एउटा गिरिजाप्रसाद कोइराला,
नेपाली कङ्ग्रेस पार्टीबाट फुटी गइसकेको शेरबहादुर देउवाले आफ्ना मन्त्री परिषदका सदस्यलाई पनि थाहा नदिकन एक्लैले गरेर चाहिँ तपाईँको राति ज्ञानेन्द्रलाई गरेर चाहिँ संसद विघटन गरेर धारा 127 प्रयोग गर्न बाध्य बनाए त दलहरूले हो कि ज्ञानेन्द्रलाई मात्रै आलोचना गर्ने, आफू चाहिँ सधैँ दुधले नुहाएको छ चोखो छु भनेर दलहरूले मुख थिच्न पाउँछन्।
मलाई एउटा कुरा,
त्यसमा दोष सबैको छ। अब मम गरेर देश बचाउने काममा चाहिँ नि सबै राजनीतिक दल र राष्ट्रवादी शक्ति, परम्परागत राष्ट्र शक्ति भन्ने बित्तिकै राजा पनि त्यहाँ, राज संस्था पनि त्यहाँ जोडिन्छ
मलाई आज एउटा इतिहासको एउटा सूचना तपाईँ मार्फत म उत्खनन गर्न चाहन्छु। गिरिजाप्रसाद कोइराला चीन भ्रमणमा जानुभयो, उहाँबाट प्रधानमन्त्री हुने इच्छासहित उहाँले राजालाई सम्पर्क गर्नुभयो, त्यो तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई, र राजाबाट कुनै रेस्पोन्स नभएपछि गिरिजाप्रसाद कोइराला उतै उतै दिल्ली पुगेर 12 बुँदेमा सम्झौतामा सही गर्नुभयो भनिन्छ। यो सत्य हो?
है। संयोगले पनि परराष्ट्र मामिलाका जानकारहरू पनि के भन्छन् भनेदेखि त्यो हामीलाई थाहा भएको कुरा हो। चाइना भ्रमण सकेर उहाँ हङकङ आउनुभयो, हङकङमा बसेर हङकङबाट सोझै दिल्ली जानुभयो। त्यो के छ भनेदेखि चाहिँ नि त्यो अन्तर्राष्ट्रिय उहाँ काठमाडौँ झरेर अनि दिल्ली गएको भए त्यसलाई स्वाभाविक मानिनेछ। सोझै बेजिङ टु दिल्ली गएको होला, त्यसलाई निकै आलोचनाको विषय पनि बनेको थियो।
त्यसपछि गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत इगो, ज्ञानेन्द्र प्रसाद शाह र गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत इगोले यो देशमा राष्ट्र संस्था विलुप्त भएर गणतन्त्र आयो।
त्यस त्यो
अब यति भनौँ त्यसो भए
होइन, इगोमाथि अन्तर्राष्ट्रिय शक्तिले राम्रैसँग खेले।
खेले खेले, यो चाहिँ जनताले थाहा पाउनुपर्छ होइन?
त्यसको परिणामले 12 बुँदे सम्झौता भयो। 12 बुँदे भइसकेपछि पनि त्यस पछाडि पनि धोका षड्यन्त्रको तहमा राजनीति अगाडि बढ्यो।
धोका
आखिरमा उहाँ त प्रथम राष्ट्रपति हुने सपनामा हुनुहुन्थ्यो, त्यहाँ उहाँलाई राष्ट्र
धेरै ज्ञानेन्द्रले तपाईँहरूलाई दिए कि तपाईँहरूले अथवा राजनीतिक दलले ज्ञानेन्द्रलाई दिए, यो कुरा चाहिँ भनिदिनु त।
अब धेरै छोरे कति भनेर मसँग जोख्ने, मसँग चाहिँ त्यो ब्यारामिटर त्यो मापन गर्ने चाहिँ मसँग कुनै ल्याकत छैन, मलाई थाहा छैन त्यसको मेसिन केही बनाएको छ भने। तर मैले हेर्दाखेरि अब कसले कति कमजोरी गर्यो भनेर मापन गर्नेतर्फ भन्दा हामी सबैबाट भुलचुक इतिहासमा भएको छ। अब यसबाट सिक्दै राष्ट्र सङ्कटमा छ। साना राष्ट्रहरूको राष्ट्रियता सधैँ पेचिलो हुन्छ। हाम्रै अगाडि तपाईँको सिक्किम स्वतन्त्र देश सिक्किम भारतमा विलय भयो। हामी जन्मभन्दा केही जन्मनु ताकाको चाहिँ तपाईँ स्वतन्त्र देश तिब्बत, नेपालका जोडिएका सिमाना जोडिएका देशहरू तिब्बत पनि गाभियो, चाइनामा गाभियो है।
चाइनातिर गयो।
केही समय त इस्ट टिमोरलाई पनि इन्डोनेसियाले गाभेको थियो, खाएको थियो, धेरै पछि स्वतन्त्र भयो 8-10 वर्ष अगाडि। अहिले संसारसँग कान्छो देश भन्छन् इस्ट टिमोरलाई, पहिला स्वतन्त्र राष्ट्रै थियो। सोभियत सङ्घ
भुटानले त आफ्नो परराष्ट्र र सुरक्षा मामिला भारतलाई दिएर मानचित्रमा आफूलाई चाहिँ यसो जोगाएर राखिरहेछ।
सबै दिल्ली सरलाई भारतलाई बुझाएर जोगाएर राखेको छ। भनेदेखि चाहिँ नि हामी जस्तो साना राष्ट्रको राष्ट्रियता सधैँ पेचिलो हुन्छ। आज क्रिमिया सोभियत उसले रुसले खाइसक्यो, आफ्नो अस्तित्वको लागि लडाइँ गरेर गइरहेको छ युक्रेन, सानो राष्ट्रलाई कति हेपिया छ। पर यो स्थितिमा नेपाल जस्तो राष्ट्रको राष्ट्रियता सधैँ गम्भीर पेचिलो हुन्छ। हामीले फुकी फुकी राम्रोसँग चाहिँ परराष्ट्र नीति चलाएनौँ, देशको शासन राम्रो चलाएनौँ भने सङ्कट छ। त्यसमा यी वर्तमान नेपाली राजनीतिक दलहरू यही प्रवृत्तिको नेतृत्व, यस्तै कमजोर नेतृत्व, सत्ता र शक्तिको लागि विदेशीको मुख ताक्ने, राष्ट्रको राष्ट्रियता र राष्ट्रको स्वार्थ, जनताको स्वार्थ केन्द्रबिन्दुमा राजनीति नगर्ने राजनीतिक दल रहेसम्म देश सुरक्षा रहँदैन।
भनेपछि तपाईँहरूको
काङ्ग्रेस जस्तो राष्ट्रवादी प्रजातान्त्रिक फोर्स यो देशको प्रथम राष्ट्र संस्था पछिको दोस्रो राष्ट्रवादी फोर्स हो नि काङ्ग्रेस। परम्परागत राष्ट्रवादी फोर्स राष्ट्र संस्था थियो, दोस्रो राष्ट्रवादी फोर्स काङ्ग्रेस थियो।
एउटा मुख्य फोर्स चाहिँ राज संस्थै हो नेपालमा अहिले पनि, विलुप्त छ तर पनि मुख्य फोर्स नेपालमा राज संस्थै हो अहिले पनि, तपाईँहरू त्यो मान्नुहुन्छ?
हजुर, आज पनि राज संस्था कहीँ जाँदा अहिले तपाईँको चाहिँ जुम्लामा हिमानी र हृदयेन्द्रको त्यहाँ उपस्थिति हुँदा जनताको उपस्थिति देख्नुभयो।
हृदयेन्द्र
महाराज ज्ञानेन्द्रको चाहिँ भन्यो भने त्यसलाई तपाईँ शक्ति होइन भने इन्कार गर्न सक्नुहुन्छ?
भनेपछि यसो भन्नु न सोझै, नेपालमा अहिले पनि मुख्य राजनीतिक शक्ति भनेको राज संस्था हो, तपाईँ त्यो मान्नुहुन्छ?
एउटा
जो चिन्दैन, न हाम्रो संविधानले चिन्छ न अहिले कानुनले चिन्छ।
होइन, तपाईँ र मैले अघि नै छलफल गरेर यो संविधान नै संवैधानिक छैन, यो अनकन्स्टिट्युसनल संविधान हो, असंवैधानिक संविधान भनिसकेपछि संविधानमा धेरै ज्यादा बहस नगर्नुहोस्, कसले के चिन्दैन। यस्तै देशको प्रमुख एउटा शक्तिलाई संविधानले चिन्दैन, देश निर्माण गर्ने पृथ्वीनारायण शाहलाई चिन्दैन, देश निर्माणकर्तालाई चिन्दैन, हाम्रा परम्परा धर्म संस्कृति हाम्रो नेपाली पहिचानलाई चिन्दैन। हामीले हाम्रा पुर्खालाई सरापेर संविधानको प्रस्तावनामा हामीले पिता पुर्खालाई सरापेर देश संविधान निर्माण गरेका छौँ। अनि त्यो संविधानले अनि के अरे देश चिन्छ, देश यो संविधानले देश चिन्दैन।
तपाईँले यो संविधान मान्नुभयो होइन? होइन होइन, यो संविधानले मान्नुभयो, तर अहिले संविधान त के हुन्छ भने काङ्ग्रेस सङ्ख्यामा ठुलो दल, चर्चा पपुलर मतका आधारले एमाले ठुलो दल, संसदमा त राजा ल्याउँछु भन्नेहरूको उपस्थितता कम छ नि त। कानुनी कुरा गर्दैछु है म, तपाईँको मुखबाट म के चुन्न चाहन्छु भने अहिले जसले संविधानले चिन्दैन, देश चिन्दैन भन्नुभयो नि, त्यो संविधानले नचिने पनि नेपालको सबैभन्दा ठुलो शक्ति चाहिँ अहिले पनि राज संस्था हो,
त्यो प्रमुख शक्ति राष्ट्र संस्था हो, ठोकुवाको साथ भन्न सक्छु।
हो नि होइन? यो ठोकुवाका साथ भन्नुहुन्छ तपाईँ?
जसले यो राष्ट्र निर्माण गर्यो, परम्परागत शक्ति, त्यो शक्ति हो भन्ने कुरा त आज गणतन्त्र आएको भनिएको तथाकथित गणतन्त्र आएको कति वर्ष भयो?
20 वर्ष भयो।
20 वर्ष, अस्ति 19औँ मनायो होइन। यो बिचमा पनि माराधिरा जहाँ जहाँ जाँदा जनताहरू के ती जनता होइनन्?
ए तपाईँ महाराज राजै भन्नुहुन्छ अहिले ज्ञानेन्द्र शाहलाई?
के तपाईँले चाहिँ नि के ज्ञान तपाईँको चाहिँ प्रचण्डका पछाडि हिँड्ने, शेरबहादुरको पछाडि हिँड्ने, माधव नेपाल देखिहाल्नु यिनका माधव नेपाली केही पछिल्लो चाहिँ केही दिनका बिचमा भन्ने हो भने उहाँले उपत्यका के अरे काठमाडौँ कब्जा गर्न आदेश दिनुभयो, एमालेका कार्यकर्ताले नै खारेज गर्दै। हिजो त्यो ओली, त्यस्तो ओली बलेको ओली, ओलीको एउटा आदेशमा लाखौँ मान्छे जम्मा हुन्थ्यो नि त एमालेका। त्यसै गरी अस्ति भर्खर चाहिँ उहाँले के छ भने चाहिँ म पनि झोले भन्ने एउटा चाहिँ कपी गर्नुभयो, म चौकीदार भनेर मोदीले गरेको शैलीमा म झोले भनेर भन्नुभयो। 500 मान्छेले पनि त्यसलाई पहिला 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 उहाँका ट्रोलिङ हुन्थ्यो होइन, त्यत्रो सामाजिक सञ्जाल छाउँथ्यो।
6000 7000 आयो भनेर सामाजिक सञ्जालमा लेखिएको छ।
अनि के हो त त्यो बेकारको चाहिँ त्यो त म चाहिँ प्रधानमन्त्री जस्तो लेभलको मान्छेले होइन त्यस्तो तपाईँको चाहिँ स्तरमा उत्रेर त्यस्ता व्यर्थका चाहिँ विषयमा भनेपछि राजनीतिक दल
त्यो मलाई तपाईँलाई मैले प्लसै गरिदिएँ होइन। पर तपाईँको निष्कर्ष यो देशमा, यो देशका संविधानका चारवटा अहिले पिलर, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्षता, एउटा सङ्घीयता, एउटा अहिले हामीले अपनाएको शासकीय स्वरूप। संविधानका यी चारवटा पिलर होइन त। अहिले तपाईँले मान्दिनँ यो देश यसले बर्बाद गर्छ भनेको संविधानको है, तपाईँले नमानेको होइन, मैले चाहिँ संविधान तपाईँले नमानेको संविधानभित्र रहेको कुरा उठाएर कुरा गरिरहेको छु
संविधान सभामा त भोट त मैले पनि गौरव साथ हाले, तपाईँले पनि हाले, आम नेपाली जनताले हाले हो। तर त्यो संविधान सभाले जनताको विचारको प्रतिबिम्ब गर्न सकेन।
भनेपछि
नाटकीय ढङ्गले 2 दिन चाहिँ 240 क्षेत्रमा जाँदाखेरि पनि त्यो पोको पनि खोल्ने काम गरेन नि।
म जनताले म तपाईँलाई जनताले बुझ्ने भाषामा तपाईँहरूको माग एक गणतन्त्र खारेजी, संविधान नैतिक राजतन्त्र आवश्यक पर्यो भने त एक तपाईँहरूको माग यही हो नि त।
मैले यो 1 2 3 माग भनेर भन्थ्यो, त्यो मागको विषय पनि स्पष्ट गर्न सकिन्छ। हामीले नेपाली राष्ट्रिय राजनीति, हामीले सङ्घीयता त मैले सुरुदेखि नै डे वानदेखि नै यो मुद्दामा मेरो नेता गिरिजाप्रसाद कोइराला होइनन्, चित्रबहादुर केसी मेरो नेता हो भनेर डे वानदेखि भन्दै आएको, सङ्घीयताको म सुरुदेखि नै आलोचक।
अनि सङ्घीयता खारेजी तपाईँहरूको माग हो होइन? म भन्दैछु, म त्यहाँ आएँ, म तपाईँहरूको चारवटा होइन। ए यो मामलामा तपाईँ काङ्ग्रेसको शेरबहादुरजी नेता होइन, चित्रबहादुर चाहिँ तपाईँको नेता।
अब चित्रबहादुरले पनि यो मुद्दालाई जुन ढङ्गले बोकेर जान सक्नु पर्थ्यो जान सक्नु भएन। उहाँले आयोजना गरेको बृहत यो संहिता विरोधी अभियानमा गएर म वक्ताकै रूपमा म गएर त्यो बेलामा पहिलो संविधान सभाको निर्वाचन भर्खर भएको थियो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ पनि गएर मैले सम्बोधन गरेको हुँ कि यो मुद्दामा म तपाईँको साथमा छु, तपाईँलाई सेल्युट गर्नमा आएको, यो देशलाई सङ्घीयता आवश्यक छैन भनेर म पहिलेदेखि नै भन्दै आएकै हुँ। मेरो समग्रमा नेपाली कङ्ग्रेस पार्टीले हामीले अस्ति 9 जनाले उठाएको पनि त्यही हो, बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप नीतिको सान्दर्भिकता हजुर लेख्नुभयो, त्यसैमा टेक्यो भने राष्ट्र बच्छ।
जुन 33 सालमा लिनुभयो अन्तिम, हैन?
त्यो बीपी कोइराला 33 सालमा राखेको प्रस्तावलाई राष्ट्र संस्थाले त्यस बेलाको प्रणालीले अनादर गर्दा के क्षति बिहोर्नु पर्यो, राष्ट्र संस्थाले क्षति बिहोर्नु पर्यो।
अहिले काङ्ग्रेस पनि यो समय यहाँ पुग्यो, राजा संस्था पनि विलुप्तको अवस्थामा छ।
आज काङ्ग्रेस पनि कम्युनिस्टहरूको पछाडि लाग्दा बीपी कोइरालाले बरु 10 वर्ष प्रजातन्त्र ढिलो आओस्, कम्युनिस्टसँग मिलेर क्रान्तिमा गरिदिनु भन्नुभएको थियो। बीपीको निधन लगतै काङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूलाई सङ्गठित गर्नै आफै लाग्यो। त्यो वाम मोर्चा बनाउने काममा पनि काङ्ग्रेस आफै लागेर आन्दोलनको नेतृत्वमा भनेपछि आज देशले के, आज काङ्ग्रेस वामपन्थीको हुँदा हुँदा आफ्नै पार्टीका कार्यकर्ता टाउको काटेर पार्टीको सङ्गठन निर्माण गर्ने क्रान्ति सुरु गर्ने भनेको कति माओवादीलाई सँग सरकारमा गठबन्धन गर्नुसँग त सरकारमा चाहिँ तपाईँ एउटै दलले बहुमत नल्याएको छ, सरकार त निर्माण गर्नु पर्यो, सरकारमा बस्नुजेलसँग त एक हदसम्म स्वीकार गरौँ।
गणेश मानज्यूको नेतृत्वमा उहाँ सर्वमान्य नेता भएर। मैले तपाईँलाई एउटा कुरा,
निर्वाचनमै तपाईँको माओवादीसँग गठबन्धन गर्ने त्योभन्दा वैचारिक दिवालियापन, बैङ्क करप्सन के हुन्छ ल मलाई भन्नुहोस् न दीपकजी।
म तपाईँलाई अहिले आउँछु, म आउँछु, म एउटा कुरा, गणतन्त्र खारेज, सङ्घीयता खारेज, धर्मनिरपेक्ष खारेज र अहिलेको वर्तमान शासकीय स्वरूप खारेज, तपाईँहरूको एजेन्डा यही हो नि, होइन?
अहिलेको राजनीतिक शक्तिहरूले होइन, यो मिश्रित निर्वाचन प्रणाली पनि ठिक छैन, डेमोक्रेसी समावेशीकरण
र संविधान ल्याउने, त्यही त म चारवटा कुरा ल्याएँ। यो सकेर तपाईँहरूले ल्याउने भनेको चाहिँ संवैधानिक राष्ट्र संस्था सहितको बहुदलीय प्रजातन्त्र,
यो जनताले भनेको जनभावनाको कुरो म गरिराखेको छु होइन। जनताले संविधान निर्माण गर्दाखेरि यी कुराहरूमा आफ्नो अभिमत कहीँ पनि राख्न पाएनन् होइन, र सल्लाह गर्न भनेर सुझाव लिन भनेर जनता कहाँ बिचमा पुगे, त्यो सल्लाहलाई यिनीहरूले खोल्दै नखोलिकन रद्दीको जनता कहाँ लगेर चाहिँ संसदको आर्काइभमा लगेर फ्याँके, त्यो छ कि छैन ढुसी आइसक्यो मुसाले अब पहिला त्यहाँ त कतिपय कुरा आफ्नो पहिला त अर्थमन्त्री तार काट्यो भनेर भन्थे, सीसीटीभी फुटेज छैन भन्थे, भनेदेखि चाहिँ भनेको थिए संसदको आर्काइभमा कति सुरक्षित छ थाहा छैन मलाई। यो राइट टु सूचनाको हक भन्छौँ हामी कथित लोकतन्त्रवादीहरू, त्यो सूचनाको हक माग्न पनि न तपाईँहरू मिडिया जान्छ न हामीहरू जान्छ, कहाँ छ त्यो
जनताको भावना अनुरूप, जनताले दिएको जनमत अनुरूप संविधान सभामा त्यो चाहिँ बोरामा कसेर राखेर बाहिर सहमति गरेर संविधान ल्याइयो।
संविधान बनेन कुरा, त्यसलाई बाहिर कोठामा सहमति गरेर
उहाँहरूले चारवटा कुरामा कन्सर्न गर्नुभएको थियो। मलाई हिन्दू धर्मनिरपेक्ष चाहिँदैन, सङ्घीयता चाहिँदैन, मलाई चाहिँ शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित चाहिन्छ र अर्को मलाई मेरो निर्वाचित सत्ताधारीहरू चाहिँ स्नातक अथवा शिक्षित हुनुपर्छ।
चाहिँदैन होइन, गणतन्त्रको चाहिन्छ।
चारवटा कन्सर्न थियो गणतन्त्रको बारेमा, त्यो सार्वजनिक भएको छैन,
होइन के थियो भन्ने कुरो पनि हामीले देख्न पाएन नि, पिपुलले दिए देख्न पाउनु पर्यो, आम नागरिक जान्न त्यो बोरा च्यातेर खोलेर हेरे पो पिपुलले के चाहथ्यो भन्ने कुरो।
होइन? देखाउनै पाइएन, त्यो बोरा च्यात्नु पर्यो होइन।
त्यो पनि अब तपाईँको चाहिँ 20, अब त्यो पनि अब चाहिँ 10 वर्ष अगाडिको कुरो भइसक्यो।
अब मलाई एउटा कुरा तपाईँलाई भन्छु नि,
अब त नयाँ सिराबाट राजनीति सोच्नु पर्यो
सुन्नु न, अब एउटा कुरा भनिदिन्छु म तपाईँलाई। तपाईँ र मैले अन्तर्वार्ता दिइरहेको छौँ, तपाईँले आफ्नो धारणा व्यक्त गर्नुभयो, मैले प्रतिप्रश्न गरिरहेको छु। तपाईँ र मैले यहाँ अन्तर्वार्ता दिएर राष्ट्र संस्था होइन
होइन। प्रश्नै गर्नको लागि प्रश्न म उत्तर दिनेको लागि बोलाउनु भएको, तपाईँको काम प्रश्न गर्ने हो, मेरो काम उत्तर दिने हो।
होइन, तर तपाईँ र मैले अहिले यहाँ अन्तर्वार्ता गरेर राष्ट्र संस्था आउँदैन। राष्ट्र संस्था आउनका लागि अहिले दुईटा बाटो छ फर्किनलाई। एउटा चुनाव गर्ने, चुनावबाट दुई तिहाई ल्याएर संविधान संशोधन गरेर नेपालमा राष्ट्र संस्था ल्याउने एक, अर्को आन्दोलन अथवा जनमत सिर्जना मार्फत अहिले गणतन्त्रमा रहेका राजनीतिक शक्तिहरूलाई राजा ल्याउने बिन्दुमा पुर्याउने। अब कुन बाटोबाट राष्ट्र संस्था फर्किन्छ त ल भन्नुहोस्?
यो
हिन्दू राज्य कुन बाटोबाट आउँछ?
अहिलेको देशको
सङ्घीयता कुन राज्य कुन बाटोबाट आउँछ, खारेज हुन्छ?
अब भनिसक्नु त फेरि प्रश्नमाथि प्रश्न नगर्नु, मैले बुझिसकेँ त।
र अर्को धर्मनिरपेक्ष अथवा शासकीय स्वरूप कसरी खारेज हुन्छ ल भनिदिनुहोस्।
सिङ्गो संविधानलाई बचाउने हो भने अहिलेका राजनीतिक शक्तिहरू जो सत्तामा छन्, प्रतिपक्षमा छन्, 46 साल पछाडि एउटा प्रश्न, विशेष गरेर 62 परिवर्तनपछिको राजनीतिक रोड अहिले हामीमा छौँ। यी राजनीतिक शक्ति काङ्ग्रेस, कम्युनिस्ट भने माओवादी, एमाले सबै परे साना ठुला, यी शक्तिहरूले देशको अवस्थाप्रति गम्भीर बन्दै रियलाइजेसन गरेर यो अहिलेको गठबन्धन गर्दाखेरि पनि कथित सात बुँदेको हो। पहिलो नम्बरमा त संविधान संशोधन थियो, तर आज 11 महिना पुगिसक्यो, संविधान संशोधनको स पनि उच्चारण गर्न हुन्न। मेरो पार्टीभित्र पनि संविधान संशोधनको विषयमा काहीँ केही डिबेट बहस छलफल पार्टीभित्र बाहिर काहीँ भएको देख्दिनँ। एमालेभित्र केवल प्रधानमन्त्रीमा आलो पालो प्रधानमन्त्री खानाको लागि मात्रै त्यो सात बुँदे थियो। यदि त्यो अहिले व्यवहारले त त्यही देखियो। भनेपछि गम्भीरता राजनीतिक दलहरूप्रति नहुने हो भने चाहिँ हुँदै हुँदैन। त्यस कारण संविधान निर्माण गरेर नै यी हामीले रोड करेक्सन यी सबै कुराहरूमा जनताद्वारा
होइन, बाटो खोलिदिनु न मलाई। ओके, तपाईँको कुरामा म सहमतै भएँ।
जनताले जनमत सङ्ग्रह त्योभन्दा राम्रो के हुन्छ?
सुन्नु न, मैले अघि एउटा विधिसम्मत बाटोको कुरा गरेँ नि त।
संविधानमै लेखिया छ, जनमत सङ्ग्रहमा जान सकिन्छ।
के तपाईँहरू अब सुन्नु न, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो, कमल थापाजीहरू आन्दोलनमा आए जस्तो, राजेन्द्र लिङ्गदेन आए जस्तो, अब काङ्ग्रेसका तपाईँ राष्ट्र संस्थासहितको प्रजातन्त्र हिन्दू राज्य सहितका पक्षधरहरू अब आन्दोलनमा आउन लाग्नु भएको, सोझो भनिदिनु न।
त्यसको लिडरसिप नेपाली
तपाईँहरू अन्तर्वार्ता मात्रै दिनुहुन्छ कि अब रोडमा निस्किन लाग्नु भएको?
हामी रोडमा पनि निस्किएका छौँ आफ्नो ढङ्गले। अन्तर्वार्ता होइन, अन्तर्वार्ता तपाईँहरू बोलाउनुहुन्छ नबोलाउनुहोस् आउँदिनै दिन्न नि।
अब मलाई सोझै भनिदिनु न यो कुरा क्या। होइन होइन, जनमत त फेरि अन्तर्वार्ता मार्फत नै निर्माण हुन्छ नि।
अब बोलाउनुहुन्छ विचार अनि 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 आफ्नो टेलिभिजनमा ल्याएर अनि हो त, अनि अनि तपाईँ अन्तर्वार्तामा दिनुहुन्छ भनेर आलोचना गर्न मिल्दैन तपाईँहरू नैतिक दृष्टिकोणले
सुन्नु न, जनमत त अन्तर्वार्ता मार्फतै निर्माण हुन्छ, त्यो कुरा एउटा पाटो यो पनि हो होइन। मैले तपाईँहरूलाई सुन्नु न, अब काङ्ग्रेसले होइन होइन, मैले आलोचना गरेको छैन, तपाईँलाई सम्मानै स्वरूप भनिरहेको छु।
होइन।
तपाईँहरू, मैले अघि एउटा दुईवटा बाटो त भने,
म त कम बोलाइदिए हुन्थ्यो, भर्सक अन्तर्वार्तामा कम आउन पाए हुन्थ्यो भनिरहन्छु।
सुन्नु, मैले अघि तपाईँलाई भने राष्ट्र संस्था ल्याउने वैधानिक बाटोको कुरा गरिरहेको छु मैले। एउटा संविधान संशोधन मार्फत, अर्को जनमत सङ्ग्रह के अरे जनविद्रोह अथवा जनताको ल्याकत मार्फत।
होइन, मैले भन्दैछु त तपाईँ भन्दा तपाईँ पनि ऋषि धमलाको भाइ बन्ने कोसिस नगर्नु न दिपकजी।
होइन होइन, म त्यो भनेको छैन।
तपाईँ प्रश्नमाथि प्रश्न बनाउनुहुन्छ, म बोलिरहेको छु फेरि त प्रश्न गर्नुहुन्छ।
म तपाईँले मेरो कुरा लरबराउनु भयो क्या, तपाईँ सोझै भनिदिनु न, तपाईँ अब आन्दोलनको नेतृत्व लिँदै हुनुहुन्छ?
होइन, सोझै भन्ने कि घुमाएर भन्ने त मेरो मैले भन्ने हो नि त।
होइन होइन, जनताले बुझ्ने भाषामा भनिदिनु न, लरबरिया जनता पनि।
तपाईँ होइन, जनताले कसरी लड्यो? तपाईँले भनेअनुसारले मैले बोल्ने हो त म किन आउनु पर्यो?
तपाईँले फ्याक्ट क्वेसन त उत्तर
तपाईँले खोजेको उत्तर मैले दिने होइन, म मेरो प्रश्न गर्ने काम तपाईँको हो, उत्तर दिने काम मेरो हो। उत्तर तपाईँले सुन्न धैर्य गर्नुपर्छ।
लु भन्नुहोस्, लु भन्नुहोस्, लु भन्नुहोस्,
म त भनिहालेँ, फेरि ऋषि धमला बन्न हुँदैन, फेरि मेरो ऋषि भाइ रिसाउला, मेरो भाइ हो, तपाईँ पनि नरिसाउनुहोस् होइन।
लु भन्नुहोस्। म रिसाउँदैन, मैले तपाईँलाई सम्मानपूर्वक पाहुनाको सम्मान गर्नुपर्छ भन्ने दिमागमा मेरो सधैँ छ।
लोकेश दाइ त बडा कडा रहेछ होइन। त्यसमा हामी म लोकेश ढकाललाई चिनेको भए, हाम्रा विचारहरू सबै सुनेको भए, यो त हुन त तपाईँले जनतालाई चाहिँ बुझाउनुपर्छ भनेर जनतालाई भनाउनलाई मेरो मुखबाट अभिव्यक्ति तपाईँको टेलिभिजन मार्फत अपिल गराउन खोज्नुभयो, त्यो म बुझ्छु। तपाईँको चाहिँ इन्टेन्सन, भावना सदाशयपूर्ण भावनै भन्छु म त्यसलाई, मैले अन्यथा भनेको छैन। हामी जनताको यी सबै कुरा संविधान निर्माण गर्दाखेरि जनतालाई पाखा लाग्यो, परम्परागत रूपमा नेपाल निर्माण गर्ने एउटा राजनीतिक शक्तिलाई पनि पाखा लाएर संविधान बन्यो। उसैसँग वैशाख 11 गते सम्झौता गरेर परिवर्तन गर्ने एउटा परिवर्तन शक्तिलाई पाखा लाएर संविधान बने हुनाले यो संविधान संविधानवादबाट बनेको छैन, यो संविधानमा जनताको भावना प्रतिबिम्ब छैन, यो संविधान असंवैधानिक संविधान हो, मैले क्लियर कट भने। अब के गर्ने त भन्दा अब करेक्सन गर्ने। हामीले त्यसैले रोड करेक्सन, त्यसको नेतृत्व काङ्ग्रेसले लिनु पर्यो। काङ्ग्रेसले लिने भने काङ्ग्रेस प्रजातान्त्रिक शक्ति, प्रजातान्त्रिक शक्तिले जनताको आवाज सुनेर, जनमतको आवाज सुनेर अगाडि बढ्ने हो। हामीले राखेका बहु कुराहरू नसुन्ने अनि प्रजातन्त्रको गीत मात्रै गाएर जनताले पत्याउँदैन
ए अब तपाईँलाई सोझै जनताले बुझ्ने भाषामा भनेको मैले, अहिले राजालाई कहाँ लगेर राखिया छ? कृष्णप्रसाद सिटौला, तपाईँकै नेता, तत्कालीन महामन्त्री गृहमन्त्री पनि हुनुहुन्थ्यो, लगेर नारायणहिटीबाट निकालेर नागार्जुनमा लगेर प्रतिस्थापन गर्नुभयो, राख्नुभयो त्यहाँ। भनेपछि अब काङ्ग्रेसले रातो कार्पेट नारायणहिटीसम्म नागार्जुनदेखि ओछ्याएर पञ्चे बाजा बजाएर बोकेर नारायणहिटीमा ल्याउनु पर्यो। स्वयं काङ्ग्रेसले सोझै भनिदिनु न, अब किन यो राजेन्द्र लिङ्गदेनलाई दुःख दिइरहने?
होइन। अब उनीहरू त होइन, यिनीहरू त खालि यो अब यिनीहरूलाई तपाईँ के छ क्रान्ति गर्ने है सिद्धियो बुझेँ।
आफू आफू लडेर मर्न आँटिरहेछन् त्यहाँ, होइन? आफू आफू लडेर मर्न लागेका राजेन्द्र लिङ्गदेनहरूलाई
फेरि तपाईँको चाहिँ त्यही छ कि एउटै कुरो दोहोऱ्याएर हुन्छ कि मैले बुझिसकेँ त। राजेन्द्र लिङ्गदेन यो राप्रपा यी लगायतको पृष्ठभूमिबाट आन्दोलन सफल हुँदैन। यो देशका प्रमुख राष्ट्रवादी शक्ति अथवा प्रजातान्त्रिक शक्ति अथवा देशको प्रमुख शक्ति यिनीहरू होइनन्। 30 वर्षसम्म राज संस्थाको आडो टेकोमा यिनीहरूले इन्जोय गरे। 46 सालपछि तपाईँ हामी सबैले प्रजातन्त्र ल्याइदियौँ, त्यो प्रजातन्त्र उनीहरूको लागि पनि थियो होइन, केवल काङ्ग्रेस र कम्युनिस्टको लागि प्रजातन्त्र आम जनताको लागि थियो। त्यसको इन्जोय उनीहरूले पनि गरे, एउटा पसल खोले, एउटा दल खोले। राजा र हिन्दूको नाममा 2-4 सिट ल्याउँछन्, एकचोटि त 26 सिट 25 सिटसम्म ल्याइसकेका थिए। तर त्यही जनमतको जसले भोट हाले तिनकै अनादर गरे, नत्र यिनीहरू एउटा राजनीतिक शक्तिको रूपमा आउन सक्थे होइन। त्यो जनमतको चाहिँ अनादर गरेका कारणले अहिले पनि लिङ्गदेनले केही राष्ट्र, हिन्दू राष्ट्र यी भनिरहेका थिए, ए राम्रोसँग आउँथ्यो कि भने थिए, फेरि प्रचण्डको नेतृत्व सरकारमा गएर डिपिएम खान गए, त्यहाँबाट बिग्रियो।
लोकेश, म तपाईँलाई फेरि काङ्ग्रेसमा फर्काएँ।
नेपाली कङ्ग्रेसले नै यो लिडरसिप नलिकन, नेपाली कङ्ग्रेस पार्टीभित्रैबाटै विद्रोह नभइकन, काङ्ग्रेसभित्रैबाट यो मुद्दालाई नलिकन यो मुद्दामा आउँदैन।
भनेपछि यसो भनौँ, नेपाली शब्दकोश हाम्रोमा होइन।
न राज संस्था फेरि पुनर्स्थापित हुन सक्छ, न हिन्दू राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र फेरि पुनर्स्थापित हुन सक्छ। देशलाई जोगाउने हो भने मैले अघि नै भने, राज संस्थाले एउटा प्रस्ताव वैशाख 11 गते देशवासीका नाममा दिने सन्देशमा एउटा प्रस्ताव सबै मिलौँ देश बचाउन भनेर भनिएको छ। हिजो बीपी कोइरालाले राखेको प्रस्तावलाई 33 सालमा राज संस्थाले अनादर गरेका कारणले आज देश यो दुर्गतिमा बेहोर्न विवश छ, प्रजातन्त्र कमजोर छ, कम्युनिस्ट शक्ति बलिया भएका छन्, राजनीति स्थायित्व छैन, देश समृद्धिमा छैन, जनता निराश छन्।
अब त मैले लोकेश ढकाल महोदयज्यूलाई पनि भने
अब काङ्ग्रेस फेरि म टुङ्गाउँदैछु तपाईँको, तपाईँ मेरो सिद्धिन नदिँदैखेरि चाहिँ म सिद्ध्याइहाल्छु, तपाईँले प्रश्न गर्नुहोस् न मजाले, समय छ नि। आज पुगेन भने फेरि अर्को 2 महिनापछि बोलाउनु होला अब पूरक अन्तर्वार्ता भनेर, होइन? भनेपछि अहिले राज संस्थाले राखेको प्रस्तावलाई देशका राष्ट्रिय शक्तिहरूले अनदेखा गर्ने, आलोचना गर्ने यो केही पनि होइन, शक्ति नै होइन भनेर भन्यो भने फेरि त्यसको तपाईँको चाहिँ क्षति देशले बेहोर्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टीले।
राजाले अस्ति जुन वक्तव्य जारी गरे, फागुन 7 र नयाँ वर्षमा जुन वक्तव्य जारी गरे, त्यसलाई काङ्ग्रेसले गम्भीरतापूर्वक लिएर
किनभने विगतमा गम्भीरतापूर्वक लिनुपर्छ।
भन्ने कुरा होइन त तपाईँको?
राष्ट्र विशेष गरेर वैशाख 11 गते 7 गते भन्दा पनि अझ अगाडि गएर राज संस्थाले पहिलोपटक होला यति क्लियरसँग सार्वभौम सत्ता जनतामा निहित छ, प्रजातान्त्रिक शासन प्रणालीप्रतिको चाहिँ कमिटमेन्ट गरेर त्यसरी क्लियर कटसम्म चाहिँ आएको यो पहिलो पटक हो।
अब यसो भन्नु, अघि मैले
भने अब त्यसलाई चाहिँ नि हामीले खालि तपाईँको चाहिँ आलोचना गर्ने, यहाँ बर्र निर्मल निवासबाट निकालिदिउँला, छोडौँ, हाम्रो नेता कृष्ण सिटौला लगायतका होइन, हाम्रै पार्टी सभापतिले पनि भन्नुभयो उहाँलाई सहर पर्दा प्रधानमन्त्री बनाउँदाखेरि गोर्खाका राजाले न्याय गरे भन्ने, उहाँलाई चाहिँ अनि अहिले चाहिँ नि फेरि चाहिँ त्यो आलोचना गर्ने, उहाँ काङ्ग्रेसको लेभलबाट आलोचनाको राजनीति, काङ्ग्रेस र नेतृत्व आलोचनाको भन्दा काङ्ग्रेसबाट समन्वयको राजनीति, सबै राजनीतिक शक्तिलाई समन्वय गरेर देश बचाउने बाटोमा काङ्ग्रेस अगाडि बढ्नु पर्यो।
तपाईँले व्याख्या, अब म तपाईँलाई एउटा, तपाईँले अहिले व्याख्या थुप्रो व्याख्या गर्नुभयो, मैले सुने। अब मैले संश्लेषण गरेर एउटा शब्द भन्छु। अब नारायणहिटीमा राजालाई फर्काउन काङ्ग्रेसले रातो कार्पेट बिछ्याउनुपर्छ, यही हो तपाईँको कुरा
होइन? काङ्ग्रेस कार्पेट के कार्पेट बिछ्याउने, त्यो बिछ्याउने मान्छेलाई छोडिदिनुहोस् होइन,
होइन? त्यहाँ रातो कार्पेट ओछ्याएर ल्याइन्छ क्या स्वागत गर्दा, त्यही भएर भयो।
बिछ्याउनुहोस्। यो राष्ट्र बचाउने हो भने काहीँ न काहीँ यो जुन अराजकता, अब बिस्तारै बिस्तारै म तपाईँलाई अलिकति समय दिनुहुन्छ। अहिले हेर्नुहोस्, अब हिजो शान्ति प्रक्रिया, माओवाद शान्ति प्रक्रियामा ल्याउनलाई उद्धत हुने दमन्ना ढुङ्गाना जस्ता व्यक्तिहरू अहिले बितेर जानुभयो। अरू धेरैको म नाम लिएँ, माओवादीभित्र पनि ठुलै सङ्घ अब राज संस्था नभइकन देश अगाडि बढ्दैन भनेर नयाँ ढङ्गको राजनीति सिरा सोच्ने क्रम पार्टी त्यहाँ पार्टीभित्र भित्र रूपमा उठिरहेको छ। काङ्ग्रेसभित्र त मैले भने, माओवादीभित्र पनि होइन, माओवादीभित्र पनि देश त अब यसरी त यो तरिकाले जुन ढङ्गले अहिले राजनीति गइरहेछ नेपालको राजनीति, यस तरिकाले देश चाहिँ नि सङ्कटमा छ।
ए माओवादीभित्र पनि
त्यसमा देश सङ्कटमाबाट मुक्त काहीँ न काहीँ यो अनुभवले, यो 20 वर्षको अनुभवले पनि राज संस्थालाई चाहिँ काहीँ न काहीँ स्पेस नदिने हो भने यो देश चाहिँ नि नरहन सक्छ, देश सङ्कटमा जान सक्छ भन्ने कुरामा सबैको रियलाइजेसन भएको छ। यो रियलाइजेसन हुने क्रम चाहिँ बिस्तारै बढ्दैछ। हिजो उग्र गणतन्त्रवादीहरू पनि काहीँ न काहीँ राजालाई स्पेस दिनुपर्छ भन्न थालिसकेका छन्। त्यस कारणले अब आन्दोलन ठिक छ, राप्रपा लगायतका राज संस्थावादीहरूले आफ्नो ढङ्गले गरे, दुर्गा प्रसाईजीले पनि आफ्नो ढङ्गले आन्दोलन गर्नुभयो।
अनि काङ्ग्रेस राष्ट्रता फर्काउने बिन्दुमा पुग्यो भने त यहाँ आन्दोलनै गर्नु पर्दैन, फेरि त्यो पनि भन्ने मैले तपाईँलाई। तर तपाईँको पार्टी पुगेको छैन क्या।
काङ्ग्रेस नै पार्टी पुगेको छैन त पुर्याउनलाई हामी बल गरिरहेका छौँ, हामी चाहिँ त्यहाँ ठेलिरहेका छौँ।
तर भोलि शेरबहादुरजी टसमस हुनु भएन भने त तपाईँहरू काङ्ग्रेस फुट्छ।
शेरबहादुरजी टसमस हुनुभयो भने अर्को बहादुर आउँछ नि त। शेरबहादुरजीको अब काङ्ग्रेसको सभापति कार्यकाल कति बाँकी छ र?
अहिले त फेरि तपाईँ र मैले कुरा गरेर उहाँसँग प्रचण्ड बहुमत छ नि केन्द्रीय समितिमा,
ठिक छ, अहिले त्यो प्रचण्ड बहुमत त सधैँ रहँदैन नि त।
तपाईँहरू आशामा हुनुहुन्छ, भोलि अर्को आउँछ भनेपछि शेखर अब आउँदो महाधिवेशनमा शेखर कोइराला सभापति हुनुहुन्छ, त्यसपछि नेपालमा स्वतः राज संस्था आउँछ, दुःखै गर्नु पर्दैन जनताले।
आशामा जस्तो निराशा होइन, निराशामा त को बाँच्छ तपाईँ? त्यो अहिले शेखर कोइराला बिस्तारै बिस्तारै क्लियरिटी आउँदैछ। अझै पनि बीपी कोइरालाको एउटा चाहिँ विरासत शेखर होइन, अब अलिकति राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि
अनि सोझै भनिदिनु न, अब शेखर सभापति बन्नुहुन्छ अनि नेपालमा काङ्ग्रेसले राज संस्था फर्काउँछ।
जन्म सङ्ग्रह त उहाँ गइसक्नुभयो, भनिसक्नुभयो।
राज संस्थालाई जनमत सङ्ग्रहमा जानुपर्छ भनेर त पहिलोपटक बोल्नु, म त्यसलाई म हार्दिकताबाट स्वागत गर्छु होइन।
तर तपाईँहरू चाहिँ जन्म सङ्ग्रह गर्ने नै होइन, सोझै ल्याउने भन्नेमा तपाईँहरूको माग हो होइन?
होइन के तपाईँले हिजो जम्मै यो संविधानमा इन्कर्पोरेट गरेका संहिता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका शासन प्रणाली के जन्म सङ्ग्रहबाट जनताको कुराबाट भएको र मैले असंवैधानिक तरिकाले भएको भनेकै छु नि। त्यस कारणले त्यो शक्तिले हामीले प्रिभिलेज दिएका छौँ, तिमीहरू अझै पनि सहमतिको बिन्दुमा जाऊ भाइ, सहमतिको बिन्दुमा गएन भने त जनताले भत्काउने हो, त्यो भत्काउनेतिर लाग्ने हो। हामी पनि
अब म तपाईँसँग आउँछु। तपाईँले यस्तो कुरा गर्नुभयो, राजा ल्याएरै छोड्छु भन्नुभयो नि त तपाईँले सक्ने भए आजै ल्याउनुहुन्थ्यो, अहिले ल्याउनुहुन्थ्यो, यो वार्ता गर्दा गर्दै ल्याइसक्नुहुन्थ्यो।
मैले राजा ल्याउँछु, दिपेन्द्र ल्याउँछु, ज्ञानेन्द्र ल्याउँछु, कल्ला ल्याउँछु, के ल्याउँछु भनेकै छैन। तपाईँ त्यो म होइन त, म हो राज संस्था करेक्सनमा आउनु नि त, मैले राजतन्त्र अथवा राजा भनिरहेको छैन, राज संस्था त्यो संस्था यो देशलाई आवश्यक हो।
मैले नाम लिएकै छैन, राज संस्थाको कुरा गरिरहेको छु भन्नुहोस् होइन, राज संस्था भनिरहेको छु, राजा होइन, होइन राज संस्था होइन, होइन। तर तपाईँले सक्ने भए, तपाईँको ल्याकतले भए त आज यहीँ वार्ता हुँदा हामी यहाँबाट गएर त्यहाँ स्वागत गर्थ्यौँ।
होइन, मेरो ल्याकतले हुने भए त पहिला जाँदै जाँदैन थियो,
मैले तपाईँलाई, तर तपाईँको पार्टी अहिले कहिले केपी ओलीलाई बोकेर, कहिले प्रचण्डलाई बोकेर मादल बजाएर नाचिरहेछ क्या।
त्यही त दुर्भाग्य भयो। बीपी कोइरालाको नीतिबाट बाहिर गरेर हामी वामपन्थीसँग अँगालो हालेर, कम्युनिस्टसँग अँगालो हालेर, वामपन्थी भन्दा तपाईँले पनि अहिले म पनि वामपन्थी भन्नुभयो,
म पत्रकारको विचार हुँदैन, म पत्रकार मात्रै हो होइन, मेरो दर्शनको कुरा हुनसक्छ, त्यो तपाईँले मलाई अहिले भन्न मिल्दैन होइन।
व्यक्तिगत रूपमा त हुने भयो नि त। तपाईँ पत्रकार यो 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 पत्रकारको टोपी निकालेर बाहिर जाँदा तपाईँको
तपाईँ म काङ्ग्रेस हो भन्न पाउनुहुन्छ, तर मैले अहिले तपाईँसँग अन्तर्वार्ता लिँदा म यो विचारको भन्न मिल्दैन होइन।
होइन, तपाईँको यो कुर्सी यहाँ बसुन्जेल हो, कुर्सीबाट बाहिर निस्केर तपाईँ पनि स्वतन्त्र व्यक्ति होइन, विचारविहीन त मान्छे हुँदैन होइन, या त स्वतन्त्र मान्छे त कोही पनि छैनन्, न्यायालय स्वतन्त्र छैन, न्यायाधीश स्वतन्त्र छैनन्, को स्वतन्त्र छ र यहाँ?
त्यसपछि विचारविहीन मान्छे हुँदैन, विचारविहीन मान्छे हुँदैन। त्यो कुरामा म अझै छु त्यो कुरामा फेरि होइन। अनि स्वतन्त्र भन्ने चिज चाहिँ त्यो लेखिने चिज हो, त्यसलाई मापन कसरी गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई होइन।
अन्त पत्र होइन, स्वतन्त्रताको पनि संविधान आज
अब मैले फेरि ल्याएँ सत्ता काङ्ग्रेस अहिले यसो भनौँ न, अब अलिक तपाईँहरूलाई इच्छा होला काङ्ग्रेसहरू के कम्युनिस्टको पुच्छर बन्यो त्यसो भए अहिले शब्द मैले प्रयोग गर्नु हुन्थ्यो कि हुन्थेन?
काङ अब शब्द नमिठो लाग्ला, काङ्ग्रेस त पुच्छर बनेको कुरो त त्यसै इतिहासै देखिन्छ नि।
भनेपछि मैले ठिकै बोलेँ होइन, बेठिक बोलिनँ।
पार्लियामेन्टमा हामी चाहिँ नि 2/3 अथवा बहुमत ल्याउन नसके तापनि विगतमा त 2/3 ल्याउने काङ्ग्रेस, बहुमत ल्याउने काङ्ग्रेस, आज चुनाव पनि आफू एक्लै लड्न सक्ने, माओवादीसँग आफ्नै टाउको काट्ने माओवादीसँग गएर चुनावमा गठबन्धन गर्ने, त्योभन्दा बैंकरप्सी, त्योभन्दा वैचारिक दिवालियापन काङ्ग्रेसको के हुन्छ दीपक भने आज संसदबाट ठुलो पार्टी बनिसकेपछि पनि आफू सरकार बनाउन नसक्ने, कहिले चाहिँ बत्ती सिटेलाई, कहिले भाइ काङ्ग्रेस एमालेलाई, अनिखेरि अनिखेरि कहिले ओलीको 13 महिना सिद्धिएला र प्रधानमन्त्री खाउँला। देशका समस्या के हुन्, देशका सङ्कट के छ, आज त्यसको विषयमा डिबेट छलफल नगर्ने,
एउटा कुरा चाहिँ आज तपाईँ यो कार्यक्रममा त खुलेर भनौँ, काङ्ग्रेस संसदीय अङ्कगणितमा सबभन्दा ठुलो दल थियो, अरू दललाई लतारेर ल्याएर आफ्नो नेतृत्वमा सरकार बनाउने ल्याकत काङ्ग्रेस अथवा काङ्ग्रेसका सभापति, संसदीय दलका नेता शेरबहादुर देउवाले राख्नु पर्थ्यो। त्यति चाहिँ भनौँ यो कार्यक्रम मार्फत।
राख्न सक्थ्यो, राख्नु पर्थ्यो, तर त्यो चाहिँ लम्पसार भयो।
प्रसाद
अहिले पनि त तपाईँको वहीँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होइन, म प्रभु तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर ओली लगेर बुझाइदिनु भयो।
अनि यसको अर्थ काङ्ग्रेसले आजै
हालाकि म सुरुदेखि नै सुन्नुहोस्, सुरुदेखि नै के थियो भनेदेखि चाहिँ सरकारको पनि तपाईँले टिप्पणी गर्ने बेला यहाँ आऊ, अब तपाईँ धेरै तपाईँ काङ्ग्रेसको वरिपरि घुम्नुभयो। म यो 79को मङ्सिर 4 गते भएको निर्वाचनको लगतै मैले एउटा दैनिकमा त्यस्तै साता मैले लेखेको थिएँ, राजनीति सिद्धान्तले संसदीय प्रणालीमा ठुलो दल र माइलो दल मिलेर सरकार गठन गर्न चाहिँ त्यति स्वागतयोग्य कदम नभए तापनि देश सङ्क्रमणकालीन स्थितिमा छ। यस राजनीतिक स्थिरताका लागि एमाले र काङ्ग्रेस मिलेर स्थिर सरकार दियो, 5 वर्षसम्म सुशासन दियोस् भन्ने मेरो कल्पना थियो। हालाकि केही ठक्कर खाइसकेपछि यो नयाँ गठबन्धनभन्दा पनि मैले यो गठबन्धनलाई समर्थन गरेको थिएँ, यसरी तपाईँको टेलिभिजन मार्फत, मेरा राइटिङ मार्फत। तर यो बिचमा 11 अब एक वर्ष झन्डै झन्डै अब पुग्न लाग्यो होइन, असार 29 गते कहिले यो असारको मसान्तबाट एक वर्ष पुरा हुन्छ। यो एक वर्षको बिचमा म जुन खुसी थिएँ यो सरकार बन्दा म निराश छु भने होइन।
तर यसो भनौँ, यो सरकारले आफ्नो औचित्यता कायम गर्ने हो भने संविधान संशोधन पहिलो बुँदामा गरेर यो सरकार सत्तारोहण भएको थियो, ओली देउबा गठबन्धन
तपाईँले सरकार निर्माण गर्दाको जो 7 बुँदेमाथि निर्मम ढङ्गले समीक्षा गरेको
होइन। भनेपछि राजा सहितलाई स्पेस दिने गरी संविधान संशोधन, धर्मरीत्या खारेज गर्ने गरी हिन्दू राज्य ल्याउने गरी संविधान संशोधन, सङ्घीयता खारेज गर्ने गरी संविधान संशोधन, शासकीय स्वरूप परिवर्तन गर्ने गरी संविधान संशोधनको प्रस्ताव अहिले दर्ज गरिदियो भने मुलुकमा त तपाईँले अहिले परिकल्पना गरेको कुरा त आज 1-2 घन्टामै हुने रहेछ।
ओ त्यो त कल्पना गर्न त मिल्यो, तर यी शक्तिबाट त्यो हुन्छ भनेर फेरि अर्को दुस्वप्न मात्रै हुन्छ।
तर त्यो संविधान, तर एउटा कुरा पत्रकारको हैसियतले म पनि भनिदिन्छु,
किन आज वर्ष दिन भइसक्यो त्यो सात बुँदे मिलेर आलो पालो प्रधानमन्त्री खाने भन्ने बाहेक अरू विषयमा तपाईँको गम्भीरता देखिएको छ।
तर
संविधान संशोधनमा कहीँ बहस प्रारम्भ भएको छ?
संविधान संशोधनको एजेन्डा ओली सरकारले संसदमा ल्याएन भने यो गठबन्धनको औचित्य चाहिँ रहँदैन, यति चाहिँ भनौँ होइन,
त्यो त जे मुद्दामा तपाईँ यो सरकार गठन भएको हो, जे सात बुँदेको पहिलो बुँदा नै त्यो छ भने यो अवधिमा तपाईँ संविधान संशोधनको चाहिँ संविधान संशोधनको एउटा खाका आइसक्नु पर्थ्यो, धेरै अगाडि बढ्न सक्नु पर्थ्यो भने यो गठबन्धनको औचित्य सकियो नि।
ल्याइसक्नु पर्थ्यो भनेपछि सकियो होइन।
यसको त के त्यो देखाउने दाँत सात बुँदे, हाम्रो त आलो पालो सत्तामा सहयोग गर्ने त्यो मात्रै रहेछ।
भनेपछि यसको अर्थ भनेपछि यसो भनौँ, संविधान संशोधन प्रस्ताव तपाईँले अघि भने बमोजिम आउँदैन भने नेपाली कांग्रेस अब ओली सरकारसँगको सहकार्यबाट पछाडि फर्किनुपर्छ।
तपाईँ एउटा राजनीतिक इमान्दारिता अलिकति पनि छ भने, अलिकति पनि विश्वास छ भने सरकारमा बसिरहनुको चाहिँ अब खालि प्रधानमन्त्री हुनका लागि मात्रै हो भने अब म 6 पटक पुर्याउने, 7 पटक पुर्याउने, यदि पुर्याउने व्यक्तिगत रूपमा शेरबहादुर प्रधानमन्त्रीको खाता नम्बर थप्दै जानका लागि त मिल्यो होला, होइन भने त सात बुँदे सहमति नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचको सरकार निर्माणका लागि भएको सात बुँदे समझदारीमा टेकेर जाने हो भने त सात बुँदेको चाहिँ न आज बसेर कसरी सात बुँदेको त चर्चा समेत हुन छोड्यो।
सोझै भन्दिनँ न मैले, त्यति चाहिँ आग्रह गरेँ। यसो भनौँ न, अब शेरबहादुरजी बाजीले होइन यति भन्नु, शेरबहादुरजीले अब प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गर्नुभएको सम्झौता आजबाट भङ्ग गर्ने, अब यो सरकार ढाल्ने, सोझै भन्नु न जनताले।
मैले किन भन्नु, मेरो मुखबाट किन भनाउँछ यो तब राम्रोसँग काम गर्न म नेपाली कङ्ग्रेस पार्टीको सिङ्गो पार्टीको अहिले तपाईँसँग म अथोरिटी होइन, म प्रवक्ता होइन, होइन विचार त निजी विचार हरेकका हुन्छ, त्यो विचार राख्न मिल्यो।
होइन तपाईँकै मुखबाट सुन्न चाहेँ मैले, तपाईँको विचार त हुन्छ नि त, विचार त हुन्छ नि त तपाईँको।
आफ्नै यो त यो यसले केही पनि गर्न सकेन भने त फर्सी त्यो अब 12 महिना 13 महिना कुर्नै पर्दैन, त्यो आफ्नै कारणले यो झर्छ हेर्नुहोस् होइन, 13 महिनासँग फेरि कुर्नु पर्ला जस्तो लाग्दैन।
भन्नु फर्सी कुहे जस्तो कुहिसकेछ यो। भनेपछि यो सरकारले अब सत्तारोहण भइरहने औचित्यता चाहिँ गुमाइसक्यो।
जनताको निराशालाई जे उद्देश्यले सरकार गठन भएको हो त्यो उद्देश्यमा सरकार खरोसँग उत्रिँदैन भने त्यसको जनतालाई सुशासन पनि दिन सक्दैन, निराशा चिर्न सक्दैन।
सुन्नु भन्न, अब काङ्ग्रेसले अब यति भनिदिनु मलाई होइन, अब काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिने कि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताबाट राजीनामा दिने, त्यति चाहिँ मलाई भनिदिनुहोस् मेरो अन्तिममा।
संविधान संशोधनको सबभन्दा प्रमुख मुद्दामा सरकार चाहिँ गम्भीरता हुँदैन, दलहरू गम्भीर हुँदैनन्,
ल
यिनीहरूले सत्ताबाट राजीनामा पनि दिँदैनन्। नेपाली कङ्ग्रेसको म मेरो पार्टीका म विभिन्न बैठकहरूमा म र कार्यक्रमहरूमा मेरो पार्टी सभापतिले वर्तमान प्रधानमन्त्रीको तारिफ गरेको, उहाँ जस्तो प्रधानमन्त्री जेलमा पनि दुःख पाएको, जेलभित्र पनि कठोर जेल हुन्छ, भद्र जेलभित्र पनि जेल, त्यहाँ जेलमा राखिएको थियो उहाँलाई त्यत्रो चाहिँ भने हामी यसरी बसेको, उहाँ असल मान्छे भनेर यत्रो गरेर मान्छ, किनभने त्यो उहाँलाई बाध्यता छ त्यो भन्नु र रियलाइजेसन कहीँ देखिएको छैन। त्यस कारणले यो काङ्ग्रेसले अहिले फिर्ता पनि लिँदैन, प्रधानमन्त्रीले राजीनामा पनि दिँदैनन्, तर चाहिँ यिनीहरू करेक्सन हुने गतितिर पनि गम्भीरता देखिँदैन। अनि के हुन्छ त? त्यही फर्सी झले, फर्सी चाहिँ तपाईँको बेलैमा चाहिँ टिप्नु भयो भने कुहिएर त झरिहाल्छ नि।
भनेपछि फर्सी कुहेको फर्सी हुने उन्मुख छ सत्ता अहिले।
सत्ता होइन, सिङ्गो प्रणाली। सत्ता त के अहिले शेरबहादुरको ठाउँमा प्रचण्डको ठाउँमा ओली आउनु, ओलीको ठाउँमा प्रचण्ड, अथवा फेरि तपाईँको चाहिँ फेरि जो प्रधानमन्त्री भए पनि केही अर्थ राख्दैन।
अब मलाई एउटा अन्तिममा तपाईँलाई यो सम्पूर्ण कुराका लागि अब भन्नुभयो तपाईँले यो संविधान वैधानिक छैन भन्नुभयो, अब हामीले 47 सालको संविधान सर्लक्क ल्याएर फिर्ता गर्ने कि नयाँ संविधान लेख्ने, त्यति चाहिँ भनिदिनुहोस् त। अब
यो संविधानका पनि राम्रा पक्षहरू र 47 सालको संविधानमा टेकेर आम नेपाली जनताको भावना अनुसार हिन्दू राष्ट्र होइन, अनि तपाईँको राजा राख्ने कि नराख्ने, शासकीय स्वरूप कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने, यी सबै कुरामा जनभावना, जनतालाई झन् निर्णय गर्ने अधिकार दिनुपर्छ।
त्यो भनेको के जनमत सङ्ग्रह
त्यो भनेको जनमत सङ्ग्रह, जनमत सङ्ग्रह पनि हुन्छ है, एउटा राजनीति सहमति, राजनीति जसरी 47 सालको संविधान त अहिलेको भन्दा उन्नत राम्रो संसारकै राम्रो संविधान त हामीले पनि त भने हो नि।
अथवा राजनीतिक सहमति पनि हुनसक्छ?
त्यो संविधानलाई असफल बनाएको संविधानले होइन नि, संविधानमा खेल्ने पात्र दलहरूले हो नि त। सब आखिर त समग्रमा त के रहेछ भने
यसो चाहिँ भन्नु संविधान
संविधान आफैमा कागजको खोस्टो हो नि त। त्यसलाई चाहिँ संविधान बनाउने त राजनीतिक पात्रहरूले, जनताले त्यसलाई स्वीकारेपछि, राजनीतिले त्यसलाई राम्रोसँग प्रयोग गरेपछि हुने हो नि त। तर अहिलेको चाहिँ तपाईँको के हो भनेदेखि चाहिँ नि प्रणाली जस्तो सुकै भए पनि शासक
तर यथास्थितिमा चाहिँ मुलुक अगाडि बढ्दैन, त्यो चाहिँ तपाईँहरूको निष्कर्ष है।
यथास्थिति राजनीतिमा मुलुक अगाडि मात्र मुलुक सुरक्षित पनि रहँदैन, देश सङ्कट, ठुलो सङ्कटमा पर्न सक्छ। त्यसमा आउँदो त्यो सङ्कटलाई बुझेर यस्तै पात्र यस्तै प्रणाली रह्यो भने मुलुक रहन्छ।
भने मुलुकै नरहने खतरा भन्नुभएको तपाईँले।
यस्तै त्यसैले राजनीतिक दलहरूमा, राजनीतिक शक्तिहरूमा गम्भीरता भएन भने अनि तपाईँ यी दलबाट तपाईँ देश सुरक्षित हुन्छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यो हाम्रो चिन्ता छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।